गरिरहेको छ र कान्छी गाउँको लिङ्गो पनि अहिले हाम्रो प्रतिस्पर्धा हुने ठाउँमा स्थानतिर आइरहेको छ। त्यो माथिबाट आउने चाहिँ हाम्रो कान्छी गाउँको लिङ्गो है। हार्यो क्या हार्यो,
बराबरी छ क्या,
हार्छ होला।
बराबरी छ क्या।
यो 2079 सालको भूमि पूजा मेला। हावा लाग्यो हावा, ऊ पल्टाउन लाग्यो, पल्टाउन लाग्यो। ल हेर्नुहोस्, कान्छी गाउँ र गैरी गाउँको लिङ्गो जुधाई कार्यक्रम 2079 सालको भूमि पूजा मेला। हरायो भने त जित्यो, हराउनु सक्दैन, हरायो भने जित्यो। ल ल हेर्नुहोस्, कसको अर्को भन्ने कुरो हो यो। ल बराबर छ, ल बराबर बराबर। आमा नापे यस्तो छ त यार, हेर न कस्तो खुम्लेको यार।
दुई गाउँ बिच लिङ्गो जुधाइन्छ, यसको विशेषता के रहेको छ?
भुमेपूजा विशेष गरी बुढापाकाहरूलाई बिहान सोद्धाखेरि धेरै वर्ष पहिलादेखि सानो निगालो चाहिँ दुईवटा गाउँकोले जुधाउने चलन थियो। निगालो ल्याउने, आफ्नो आफ्नो ठाउँमा जाने अनि पूजा गर्ने चलन थियो। पछि बाँस, लामो बाँसलाई चाहिँ दुईवटा गाउँकोले आफ्नो ठाउँबाट लाने चलन थियो। तर पछाडि होइन, एक अर्कामा बिचमा भेट हुने र भेट भएपछि रमाइलो गर्नको लागि जुधाउने प्रचलन गरौँ न भन्ने हिसाबले चाहिँ केही समय अगाडिदेखि दुईवटा गाउँकोले एक एकवटा लिङ्गो ल्याउने र लिङ्गो ल्याइसकेपछि कसको लामो भनेर भूमेलाई खुसी पार्नको लागि विशुद्ध युवा युवतीहरूको रमाइलो, युवा युवतीहरूको वर्षमा एकचोटि एकता जगाउनको लागि, वर्षमा एकचोटि आफ्नो संस्कृतिलाई ए हाम्रो संस्कृति यस्तो रहेछ भनेर देखाउनको लागि यो लिङ्गो जुधाई गरिन्छ। र यो लिङ्गो जुधाउँदै गर्दा हाम्रो यस गाउँमा हुने वर्षभरिमा हुने बाढी पहिरो, प्राकृतिक प्रकोप, अन्नबाली राम्रो होस्, बाढी प्रकोपहरू नआओस् भनेर भूमेलाई खुसी पार्यो भने, जमिनलाई पूजा गर्यो भने योलाई अलि न्यूनीकरण गर्न सकिन्छ र केही कम गर्न सकिन्छ भन्ने ध्येयको साथ निकै लामो समयदेखि यो लिङ्गो जुधाई प्रतियोगिता गर्दै आइरहेका छौँ। र यसमा कुनै पनि पुरस्कार नभए तापनि लिङ्गो जुधाई कार्यक्रम अहिले दग्नाम गाउँको एउटा सांस्कृतिक प्रतिष्ठाको रूपमा विकसित हुँदै गइरहेको छ। यसलाई नयाँ युवा पुस्ताले थप जगेर्ना गर्दै अझै प्रचार प्रसार गरेर अगाडि बढाउने देखिन्छ।
भूमि पूजाको दुई गाउँ बिच भएको लिङ्गो प्रतिस्पर्धामा कुन गाउँले जितेको छ अहिले?
यो 2079 सालको भुमेपूजाको लिङ्गो जुधाई कार्यक्रम हुँदै थियो। ठुलो त्यो बिचमा ठुलो हावा चल्यो र गैरी गाउँको लिङ्गो चाहिँ हावाले गर्दा ढल्न पुग्यो। र बुढापाकाहरूले पहिलादेखि नै अग्लो होचो भन्दा पनि जुन लिङ्गो अन्तिमसम्म ठाडो पारेर राख्न सकिन्छ त्यो लिङ्गो नै लिङ्गोको नै जित भन्ने हिसाबले यो वर्षको लिङ्गो कान्छी गाउँको लिङ्गो चाहिँ अन्तिमसम्म ठाडो रहन पुग्यो। गैरी गाउँको लिङ्गो अलिकति नछिपिएको आरुली भएको कारणले हावाले गर्दा बाङ्गो कि बाङ्गो भयो, त्यो ठाडो हुन सकेन। त्यसैले यो वर्षको लिङ्गो चाहिँ कान्छी गाउँकोले जितेको छ। तैपनि दुवै गाउँको युवाहरू चाहिँ एउटै लिङ्गोमा एकदमै खुसी साथ रमाइलो गरिरहेका छन्।
कसैले भैजे साइलो भन्ने, कसैले साइला भाषा भन्ने, यो एक्चुअल कारण के रहेछ भने मैले पुर्खाहरूलाई सोद्धाखेरि सबभन्दा सिनियर भाषा, सिनियर गीत के रहेछ भने सेदो, सेदोपछि पुर्खौली, पुर्खौली पछि तिसरा नम्बरमा भैजो साइलो रहेछ के। यसकारण यसलाई कसैले साइला भाषा भन्छन्, कसैले भैजो साइलो भन्छन्। यसको मेन कारण यो रहेछ। अनि यसको गीतको सिनिटी पहिला जमानाको बुढाहरूले सिनिटी राखेका थिए, अहिलेको जमानाको युवाहरूलाई सिनिटी भन्ने थाहा छैन के हो। अब जता पायो त्यतै, जे जे पायो त्यति गीत गाउँछन्। यसकारणले मैले भैजो साइलोलाई धेरै लोप हुनु गएको कारणले मैले यसलाई जसरी तसरी आफ्नो परान छँदै यसलाई जागरण राखौँ भन्ने मेरो उद्देश्यले जो छ, म सकि नसकी भए पनि पोखरादेखि लौरो टेकेर घोडा डोक्ने भए पनि म हाम्रो भूमि पूजामा म उपस्थित भएको छु।
कुन कुन अवस्थामा गाइन्छ यो भैँसे साइलो?
भैजो साइलो ज्यादातर भैजो साइलो के भन्छ, यो उडली उमुली पुर्खाहरूले के भन्थे, भूत पूजा भन्थे। अनि धेरै जस्तो हाम्रो चलन के छ भने यही भूमि मेलामा गीत गाउने चलन थियो। तर उहिले मैले पुर्खाहरूलाई सोद्धाखेरि उडुली उमुली दुईटा पूजा हुन्छ, अनि उन्धुलीमा पनि गीत गाउँछन्, उमुली पनि गीत गाउँछन् भन्ने बुढाहरूले भन्थे। अनि मैले जानेको कुरा त्यति हो।
हस्, धन्यवाद।
अच्छा, हाम्रो दग्नामको भूमि जेठा भूमि भन्छन् र हामीले पहिला नु हाम्रो बाउ जिजुले जेठको पहिला मंगलबार कोही पनि बार पुरुष राम्रो नराम्रो होस् पहिला मंगलबार जेठको पुज्ने नियम राखेको रहेछ। तर अहिले आएर हामीले जेठ महिनाको मंगलबार पारेर कहिले राम्रो हुन्छ उजली पारेर पुग्ने हाम्रो चलन छ। र यस भूमिमा हाम्रो जेठा भूमि रहेछन् र उनीले पहिला हामीले हाम्रो गोर्खामा भेडा बाख्रा पाल्ने गरेर जीवटा काटेको रहेछन् र उनीले पनि सार रोजेको रहेछन्। त्यसकारणले हामीले सार भूमिलाई हमेसा ठुलो राम्रो गोरे हाँसे सारले पूजा गरिन्छ। हाम्रो भूमि सोच्दा नि यो हाम्रो दग्नामको डाँडागाउँको गर्भपूजाबाट उत्पन्न भएको हो भन्ने सुन्यो र उनीले चाहिँ बिहा बर्तन नगरेको हो रे। उमेर त काफी पुगेको, उनी बलियो हट्टेकट्टे थिए रे, सायद उनीले जान्ने सुन्ने पनि थिए रे र उनीले बिहा नगरेको भएर हाम्रो भूमि नै नभएको भन्ने सुन्ने छ।
र भुमेलाई मात्र हामीले सेवा गर्ने गरिराखेको छ।
यहाँ के केले पूजा गरिन्छ हजुर?
हामीले खास गरेर यहाँ भुमेलाई पूजा चाहिँ हामीले एउटा साँरले गरिन्छ, गोरे साँर, गोरे हाँसे साँरले पूजा गरिन्छ। र उनीलाई हामीले अहिले चलन के आयो, नरिवल पनि फोर्ने चलन आयो। किन भन्दा अब साँरले पुस्ने अलि जुग चाहिँ एकदम कर्रा आयो, पुस्नु नसक्ने जुग आयो। त्यस कारणले जसले साँर काट्न सक्दैनन्, पूजा गर्नु सक्दैनन्, त्यसले नरिवल काटेर पनि उनीहरूलाई सम्झना गर्छन्।
हस्, धन्यवाद।
ल, धन्यवाद।
बाबु नमस्ते।
नमस्कार।
आज यहाँ दग्नामको भूमि पूजामा आउनु भएको रहेछ, के को लागि आउनुभयो यहाँ?
हजुर, यो हाम्रो परम्परादेखि मनाउँदै आइरहेको एउटा बचपनदेखि चलिरहेको रीतिरिवाजलाई फलो गर्दै हामी यो एउटा सान हामीले घर सल्लाहले एउटा घर सल्लाहले मागेको एउटा भूमिलाई माग गरेको पाएको कारणले हामीले खुसीका साथ हामी यो सान लिएर आएका छौँ। र जति पनि दगनामवासीहरूले हेर्नुहुन्छ, जसमध्ये सबैलाई 2079 सालको हाम्रो भूमिले रक्षा गरून्, कल्याण गरून्, सम्पूर्ण दगनामवासीलाई रक्षा गरून्।
जुन आज हाम्रो यो जेठा भूमि भन्नाले हाम्रो जेठा भूमि हुनाले जेठमा पुजिन्छ र आज यो हाम्रो एउटा समाजको एउटा ठुलो जस्तै अहिलेको सबभन्दा अहिले चाहिँ लगभग 3 वर्ष 3.5 वर्ष पुगेको साँडले चाहिँ हामीले पुजिन्छ र यसमा चाहिँ व्यक्तिगत 19वटा पाठा पर्यो र हाम्रो यो आज चाहिँ यो सार चाहिँ आज भूमि जेठा भूमिलाई चाहिँ सारले यहाँ पुजिन्छ भनेपछि भाडालाई हामीले चाहिँ 5 देवतालाई पुजिन्छ, जेठा भूमि, भाडा, देउराली अनि उता सिद्ध देवी गरेर हामीले चाहिँ 5वटा पाठालाई पुजिन्छ।
अब विशेष गरेर आज हाम्रो भूमि पूजा 2079 सालको लगभग हामी अन्तिम चरणमा छौँ, जस अन्तर्गत अहिले यहाँ बाजाहरू बजिरहेको छ। अनि अब पुजाउरीले अब यहाँको थानहरू ठहराइसकेपछि अनि पाँच देवतालाई पुर्ख्यौलीहरूले वर्णाएपछि चाहिँ हाम्रो आजको कार्यक्रम अन्त्य हुन्छ।
त्यस पश्चात दोस्रो दिन के छ प्रोग्राम?
हाम्रो दोस्रो दिनमा भोलि ठिक 10 बजेदेखि पुर्ख्यौली नृत्य हुन्छ, जसमा चाहिँ हाम्रो गाउँको पुर्ख्यौली समूह, दग्नाम पुर्ख्यौली समूहले आफ्नो नृत्य गीतहरू प्रस्तुत गर्ने चाहिँ फेरि कार्यक्रमको रूपरेखा अनुसार भोलि दोस्रो दिनमा पर्दछ।
त्यस पश्चात कुनै प्रोग्राम आयोजना गरिएको छ?
हजुर, हामीले यो पालिको मेलामा अब पहिलो दिन भूमि पूजा भयो, दोस्रो दिन पुर्ख्यौली नृत्य अनि तेस्रो दिनमा सांस्कृतिक कार्यक्रम हुन्छ। त्यस सांस्कृतिक कार्यक्रम लगत्तै फेरि हाम्रो खेलकुदहरू छ, जस्तै बास्केटबल, भलिबल है, तिनीहरू सबै छ, नाचहरू छ है, अनि अन्य साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरू थुप्रै आयोजना गरिएको छ। जति पनि देश विदेशबाट हाम्रो मेलालाई भनेर सहयोग गर्नुभएको छ सबैजनालाई हाम्रो एकता युवा क्लब दग्नामको तर्फदेखि र म क्लबको अध्यक्षको हैसियतले सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग सल्लाह सुझावको अपेक्षा गर्दछु।
हस्, धन्यवाद।